नमस्कार दर्शकवृन्द, म नवराज चालिसे। नियमित प्रस्तुति 6 प्रश्नमा स्वागत छ। आजको 6 प्रश्नमा प्रधानमन्त्री केपी शर्मा ओलीको आसन्न भारत भ्रमण र यसपटकको भारत भ्रमणमा हुन सक्ने जलस्रोत र ऊर्जाका मुद्दाहरू विषयवस्तुहरूका विषयमा आज हामीसँग स्वतन्त्र ऊर्जा उत्पादकहरूको संस्था इपानका अध्यक्ष शैलेन्द्र गुरागाई हुनुहुन्छ। यहाँलाई स्टुडियोमा स्वागत छ।
हजुर, धन्यवाद।
दर्शकवृन्द, एकजना ऊर्जा विज्ञ तथा इन्जिनियरसँग आज हामी दुई मुलुक बीचको के कस्ता ऊर्जाका मुद्दाहरू छन्, जलस्रोतका मुद्दाहरू छन्, अरुण तेस्रो जलविद्युत आयोजनाको शिलान्यास गर्ने र पञ्चेश्वर बहुउद्देशीय आयोजनाको पनि अगाडि आइरहेको छ। वास्तवमा नेपाल र भारत बीचमा हरेक पटक प्रधानमन्त्रीहरूको भ्रमण हुन्छ र जलस्रोतका मुद्दाहरूमा विवाद पनि पर्ने गरेको छ, विवादास्पद पनि भएका छन् प्रधानमन्त्रीहरू। तर यसपटक यो भ्रमणमा जलस्रोतको मुद्दामा कुन कुन मुद्दाहरूलाई लिएर अगाडि जानुपर्छ भन्ने विषयमा विज्ञहरूबाटै केही कुरा जानौँ। र यहाँ इपानको पनि अध्यक्ष हुनुहुन्छ, इन्जिनियरले हुनुहुन्छ होइन, यहाँहरूले प्रधानमन्त्रीज्यू कहाँ पनि भेटघाट गर्नुभएकै होला, ब्रिफिङ गर्नुभएको होला विज्ञका रूपमा, इपानका अध्यक्षको रूपमा। यसपटकको प्रधानमन्त्रीको भ्रमणमा नेपाली पक्षले के कस्ता जलस्रोतका मुद्दाहरूलाई उठाउनु पर्ला, तपाईँहरूलाई के लाग्छ?
अब कुनै पनि नयाँ सरकार बनिसकेपछि, प्रधानमन्त्री बनिसकेपछि हामीहरूले एक आपसमा भिजिटलाई साटासाट गर्ने हाम्रो परम्परा अनुसार हालका प्रधानमन्त्री केपी शर्मा ओली भारत भ्रमणमा जाँदै हुनुहुन्छ। यो चाहिँ मुख्यतः एउटा भाइचाराको नाताले गरिने भिजिट हो। यसमा सम्झौता गर्न भनेर गरिएको भिजिट यो होइन। तथापि के छ भने यस्ता भिजिटहरूमा यसभन्दा अगाडिका प्रधानमन्त्रीहरूले केही सम्झौताहरू, केही निर्णयहरू गरेर आउनुभएको छ। धेरै निर्णयहरू, ऊर्जा क्षेत्रका निर्णयहरू कार्यान्वयन बाँकी छन्, केही कार्यान्वयनको अवस्थामा पनि रहेका छन्। र हामीहरूले अपेक्षा गरे अनुसार नेपाल भारत बीचमा भइरहेको जुन पावर ट्रेड एग्रिमेन्ट छ, इनर्जीको पावर ट्रेड भारतमा कसरी गर्ने र BBIN Bharat, Bangladesh, India र नेपाल बीचमा पावर ट्रेडको एउटा सेल कसरी बनाउने भन्ने कुराहरू खालि छलफलमा मात्रै सीमित रहेको छ। एउटा एग्रिमेन्ट गरिसकेपछि त्यसको प्रगति हुन सकेको छैन। यसलाई कार्यान्वयन तहमा ल्याउनको लागि ठोस निर्णयहरू हुनुपर्छ भन्ने हामीलाई लाग्छ। मुख्य गरी के गर्यौँ भने अहिले हामीलाई अवसरको रूपमा कर्णालीले पनि एउटा 900 मेगावाट र अरुणमा 900 मेगावाटका दुई आयोजना भारतीय सरकारको स्वामित्व र एउटा भारतीय कम्पनीको अग्रसरतामा अगाडि जुन बढिरहेको छ, त्यो बिजुली भारतसम्म लाने मेकानिजम पूर्ण रूपमा तयार भइसकेको छैन र त्यो ट्रान्समिसन लाइन हुँदै कर्णालीको बिजुली चाहिँ बङ्गलादेशसम्म बेच्ने गरी उक्त कम्पनीले सम्झौता पनि गरिसकेको छ, तर बीचमा भारत परेको कारणले उसले त्यो काम गर्न सकिरहेको छैन। यो दुईटा कोरिडोर लगायत नेपाल भारत बीचमा करिब करिब 9वटा कोरिडोरमा चाहिँ ट्रान्समिसन लाइन चाहिँ पावर एक्सचेन्ज हुने, पावर साटासाट गर्ने जुन परम्परा छ, खरिद बिक्री हुने दुईटा ट्रान्समिसन लाइनबाट खरिद बिक्री हुने जुन नाकाहरू छ, यसलाई दीर्घकालीन रूपमा cross border power banking, power exchange र पावर ट्रेड हुने कुराहरू हामीहरूले पावर ट्रेड एग्रिमेन्ट त अलरेडी गरिसकेका छौँ। यसलाई कार्यान्वयनमा ल्याउन बाँकी छ। त्यसमा कार्यान्वयन पक्षमा जोड दिनु उहाँको प्राथमिकता हुन आउँछ भन्ने हामीलाई लाग्छ।
जस्तो भारतीय कम्पनीहरूले नेपालको जलस्रोतमा पनि आँखा गाडेको देखिन्छ र केही जलविद्युत आयोजनाहरूमा नि सन्धि सम्झौताहरू भएको छ, तर व्यवहारमा कार्यान्वयन हुन सकिरहेको छैन, थाँती रहेका छन् प्रोजेक्टहरू होइन। वास्तवमा किन भारतीय कम्पनीहरूले सुरु गरेको जलविद्युत आयोजनाहरूको काम सुरु हुन सकिरहेको छैन, अगाडि बढ्न सकिरहेको छैन?
यो भारतीय कम्पनीहरूले आँखा गाडेको भन्दा पनि भारतीय करिब करिब 25-30 हजार मेगावाटका आयोजनाहरू हामीहरूले ग्लोबल्ली जसले पनि लाइसेन्स लिन सक्ने व्यवस्था खुला गरिदिएका कारणहरूले यी आयोजनाहरू भारतीय कम्पनीहरूले लाइसेन्स लिएका हुन्। यदि हामीहरूले त्यो व्यवस्था नगरिदिएको थियो भने उनीहरूले लाइसेन्स लिने थिएनन्। हामीहरूले खुला गरिदिएको प्रावधान अन्तर्गतै भारतले लाइसेन्स लिएर आयोजना अघि नबढिरहेका हुन्। आयोजना नबढ्नुमा भारतीय कम्पनी
भारतीय कम्पनीहरू लाइसेन्स होल्ड गरेको अवस्था त हो नि।
हो, भारतीय लाइसेन्स होल्ड गरेको अवस्था पनि हो र धेरै कम्पनीको लाइसेन्स खारेज भइरहेको अवस्था पनि हो। त्यसैले आयोजना बनाउने कम्पनीहरूका लागि अहिले पनि लाइसेन्स चाहिँ 6000 खोला नालामा अहिले पनि लाइसेन्स जति पनि छन् प्रशस्त छन् र यो आँखा गाडेको भनेर नकारात्मक टिप्पणी गर्नुभन्दा पनि हामीहरूले ती आयोजना अन्य अप्सनमा कसरी बनाउने भनेर हामीहरूले हाम्रै सिस्टम बनाइनौँ। हामीहरूले यस्तो सिस्टम बनायौँ कि कुनै पनि एउटा हैसियत नभएको व्यक्ति अथवा संस्थालाई पनि लाइसेन्स बाँड्ने पोलिसी बनाएका कारणले त्यस्तो हुन गएको। त्यसैले अहिले लाइसेन्समा धेरै कडी कडाउ भएर आएको छ। जो त्यो व्यक्तिले लाइसेन्स लिने र एप्लाई गर्न सक्ने किसिमको रोयल्टीको व्यवस्था छैन, महँगो भएको छ, महँगो दस्तुरको अवस्था भएको छ। त्यसैले अब हामीले यसलाई भारतीय कम्पनीहरूले ओगटेको कुरालाई मध्यनजर गरेर हामीहरूले हाम्रो नीतिलाई चाहिँ बलियो बनाउनु पर्ने आवश्यकता छ, न कि अर्कालाई दोष दिने।
जस्तो आजकै दिन प्रधानमन्त्री केपी शर्मा ओली भारत भ्रमणमा जाँदै हुनुहुन्छ, होइन, गइराख्नु भएको छ र अहिले स्थायी सरकार बनेको छ नेपालमा, होइन, मेजोरिटी प्राप्त सरकार छ। भोलि भारतीय पक्षलाई भनेर सरकार जोगाइरहनु टिकाइरहनु पर्ने अवस्था पनि होइन। स्थायी सरकारको एउटा बहुमत प्राप्त सरकारका प्रधानमन्त्रीको हैसियतले नि धेरै कुराहरू नेपालीहरूले आशा गरेका छन् अथवा नेपाली जनताको आशा छ, विश्वास पनि छ। के कुरा चाहिँ प्रधानमन्त्रीले यो बिजुलीको लागि चाहिँ भन्दा उपयुक्त होला, यहाँहरूको मनमा त होला नि?
होइन, नयाँ कुरा भन्नुहोस् भन्ने हामीहरूलाई आशा छैन, नयाँ कुरा भन्नु आवश्यक पनि छैन। पुरानै कुरा भारतले जुन प्रतिबद्धता गर्ने नपुर्याउने जुन परम्परा छ त्यसमा म अब जलविद्युत क्षेत्रको भएको हुनाले म जलविद्युत क्षेत्रलाई मात्रै, ऊर्जा क्षेत्रलाई मात्रै फोकस गरेर तपाईँलाई भन्छु। अब यहाँ चाहिँ भूकम्प पीडितको लागि कबुलियत गरेको पैसा दिएन यहाँ उहाँ भन्ने कुराहरू जुन आउँछ त्यो आफ्नो ठाउँमा छ। पावर ट्रेड एग्रिमेन्ट गरेर त्यसलाई कार्यान्वयनमा ल्याउने, इनर्जी ब्याङ्किङ र इनर्जी ट्रेड गर्ने कुरामा भारत सरकारले एग्रिमेन्टको विपरीत 51% भारतीय लगानी भएको आयोजनाबाट मात्र 51% वा सोभन्दा बढी लगानी भएको आयोजनाबाट मात्र भारतमा बिजुली किन्ने भनेर कार्यविधि बनाएर आयो। यो चाहिँ दुई देशभित्र भएको सम्झौताको विपरीत हो। त्यसैले हामीहरूले के भन्न सक्नु पर्यो भन्दाखेरि हामी दुई राष्ट्रबीचमा दुई राष्ट्रको हैसियतमा जे सम्झौता गरेका छौँ त्यो सम्झौता कार्यान्वयन हुनु पर्यो र तत्काल हुनु पर्यो।
भारतीय कम्पनीहरूले लाइसेन्स लिएको अवस्थामा काम सुरु गर्नु पर्यो, नत्र लाइसेन्स खारेज गर्नु पर्यो भन्नु खोज्नु भएको हो।
हो,
र यो कुरा प्रधानमन्त्रीज्यूहरूसँग, यहाँहरू ऊर्जा उत्पादक हुनुहुन्छ होइन, ऊर्जासँग लाग्नु भएको छ, इपानले पनि केही कुरा भनेको होला, सुझाव दिएको होला प्रधानमन्त्रीज्यूलाई, के छ?
हामीहरूले दिइरहेको सुझावमा चाहिँ अहिले हामीहरूको लागि अवसरको रूपमा भनिहालेँ, अरुणको बिजुली र कर्णालीको बिजुली भारतमा, भारत मार्फत बङ्गलादेशमा जाने व्यवस्था तत्काल व्यवस्था गर्ने एउटा मेकानिजम होस्। पावर ट्रेड एग्रिमेन्ट अन्तर्गत अन्य नाकाहरूमा नेपाल र भारत बीचमा हुने क्रस बोर्डर ट्रान्समिसन लाइनको काम तत्काल कार्यान्वयनमा आओस्, ताकि हामीसँग डेफिसिट भएको बेला भारतबाट किनेर ल्याउन सकौँ र हामीसँग सरप्लस भएको बेला भारतमा हामीहरूले सप्लाई गर्न अथवा बङ्गलादेशमा बेच्न सकौँ।
र
यो कुरा गर्ने भन्दा बाइल्याटरल रूपमा सम्झौता भइसकेको कुरा हो, नयाँ सम्झौता गर्न आवश्यकै छैन।
भएका सम्झौताहरूलाई कार्यान्वयन गर्न सक्नु पर्यो अथवा भारतीय कम्पनीहरूले काम सुरु गर्नु पर्यो, होइन?
सम्झौतालाई सक्नु पर्यो, गर्नु पर्यो। हजुर,
र कतिपय अवस्थामा नेपाल भारत बीचको सीमावर्ती क्षेत्रहरूमा हाम्रा भूभागहरू जलमग्न भएका छन्, डुबानमा परेका छन् पानीको कारणले गर्दा। पानीमा पनि भारतीय राजनीति अथवा नेपाली राजनीतिको बेला बखतमा इस्युहरू बाहिर आइरहेको छ। वास्तवमा के हो यो पानीको समस्या, के हो?
यो पानीको चाहिँ हामीहरूले हाम्रा नदीहरूले अहिलेसम्म आफ्नो निश्चित बाटोहरू लिएर हिँड्ने गर्दैनन्। हाम्रा नदीहरू चाहिँ आफ्नै बाटो हरेक वर्ष परिवर्तन गरेर हिँड्ने गरिरहेका छन्। हामीले नदीलाई बाँधेर उसलाई रिभर ट्रेनिङ गरेर हिँडाइरहेका छैनौँ र आयोजनाहरू बन्ने र रिभर ट्रेनिङहरू गर्ने भएको थियो भने यो समस्या आउँदैन थियो र हाम्रा जलविद्युत आयोजना बन्ने ठाउँमा आयोजना बनेका थियो भने पनि यो समस्याहरू आउँदैन थियो। तर पनि हामीले सुन्ने गरिरहेका जुन कुराहरू छन्, भारतीय क्षेत्रले बाँध बाँध्ने, बाँध बाँधेको नभत्काउने, डुबानमा गराइदिने, यो कुराहरू चाहिँ बाइल्याटरल रूपमा भारतले डुबाउँछु भनेकै छैन, नेपालले पनि यसलाई चाहिँ हामी बाढी पठाउँछु भनेकै छैन।
यो त प्रकृतिले गर्दा भएका कुराहरूमा चाहिँ यदि उनीहरूले बाँध बाँधेको छ भने बाइल्याटरल अन्तर्देशीय सम्झौताको विपरीत भयो भनेर हामीहरूले भन्न सक्नु पर्यो, जुन भन्नको लागि हामीले हिचकिचाउनु भएन। त्यसैले के छ भन्दाखेरि भारतको हिसाबले भन्न सक्नु, स्पष्ट भन्न सक्नु पर्यो।
डुबान नपरेको समस्या छ भने भन्न सक्नु पर्यो स्पष्ट।
र अन्तर्राष्ट्रिय सन्धि सम्झौताले पनि एक देशको बाँधका कारणले अर्को देशमा डुबाउनु हुँदैन भन्ने कुरा यो मानवीय कुरा पनि हो, यो व्यावहारिक कुरा पनि हो, यो प्राकृतिक कुरा पनि हो,
नेपाली जनताले सीमावर्ती जिल्लाहरूमा डुबान परेर समस्या भोगिरहेका छन् भने यस्तो भ्रमणमा भन्न सक्नु पर्यो।
भन्न सक्नु पर्यो। र यस्तो भ्रमणमा भन्दाखेरि क्लियर शब्दमा यस्तो यस्तो भयो। कति कुरा त हाम्रो सोसियल मिडियामा कहिले काहीँ यस्तो भन्छ, नभएको कुरा पनि आउने गर्छ र भएको र नभएको कुरा पहिले यकिन गरिनु पर्यो र यकिन भएको कुरामा चाहिँ यदि भएको ठाउँमा चाहिँ तथ्यको आधारमा भन्नु पर्यो र ताकि उच्च स्तरको त्यो संयन्त्रलाई प्रधानमन्त्री जस्तो भारतका प्रधानमन्त्रीलाई अथवा उच्च स्तरको संयन्त्रलाई यो कुरामा चाहिँ हेक्का रहोस् कि आइन्दा यस्तो कुरा दोहोरिएर नदोहोरियोस्।
धेरै पटक प्रधानमन्त्रीहरू भारत भ्रमण गइसक्नु भएको छ, पानीको विषय जलस्रोतको चाहिँ मुद्दाहरू उठ्ने गर्छ, तर हामी नेपाली जनताले बुझिरहेको छैनौँ कि पानीको मुद्दा नेपाल भारत बिचको के हो।
पानीको मुद्दा कस्तो छ भन्दाखेरि यो अलिक पेचिलो विषय छ। हामीहरू पानी चाहिँ भारतमा बेच्नुपर्छ भन्ने धेरै पानी विज्ञहरू पनि हुनुहुन्छ, तर के छ भन्दाखेरि पानी त त्यसै पनि बगेर गइरहेको छ। यो पानीको उचित सदुपयोग हामीहरूले यहाँभित्र गरेको थियो भने यी कुराहरू अलि ठुलो स्वरमा हामीहरूले भनेको सान्दर्भिक हुन्थ्यो। त्यसैले हामीहरूले हाम्रै करेन्ट आउने रिभरहरूलाई साधारण ड्याम बनाएर बिजुली निकाल्न नसकिरहेका छौँ भने यो पानीको बाँडफाँडको कुरा धेरै परको विषय हो भन्ने मलाई लाग्छ।
नेपाल भारतको सम्बन्ध पानीलाई राम्रोसँग सही तरिकाले व्यवस्थापन गर्न सक्यो भने नि राम्रो हुन सक्छ अथवा नेपालको हितमा हुन सक्छ। व्यापार घाटा धेरै छ होइन, त्यो विषयलाई पनि हामीले गर्न नसकेको हो।
यसलाई हामीहरूले अब धेरै आयोजनाहरू अघि बढ्न नसकिरहेका छन्। त्यो पनि फेरि किन भन्छु भने हाम्रै राज्यको नीति पोलिसीमै हामीहरूले चाहिँ बलियो भएर अगाडि जानु पर्यो, अर्कालाई दोष दिएर मात्रै भएन। यदि हामीहरूले हाम्रा
जस्तो पञ्चेश्वर परियोजना सुरु हुन सकेन, बहुउद्देश्य परियोजना के कारणले? भारतीय कम्पनीहरूले हात हालेको।
यो भारतीय सरकार र नेपाल सरकारले संयुक्त रूपमा भएका संयन्त्रको नालायकीपनको उपज हो यो।
जस्तो
जस्तो के छ भने त्यहाँ हाम्रा कर्मचारीहरू कति रिप्लेस भइसके, उनीहरूले सही रूपमा काम गर्न सकेनन् र जनतालाई यो कुरा सुसूचित गर्न सकेनन्। हामीले त्यहाँ जागिर खान जाने होइन कि आयोजना बनाउन जाने हो र त्यसमा सोही लेभलका मान्छेहरू, सक्षम मान्छेहरू नेपालको तर्फबाट पठाइनु पर्थ्यो र भारतीय तर्फबाट वार्ता गर्न सक्ने र काम गराउन सक्ने नेतृत्वको कमजोरी हो भन्ने मलाई लाग्छ।
जलस्रोत अथवा ऊर्जा मन्त्रालय, विद्युत प्राधिकरण अथवा जलस्रोत क्षेत्रका कर्मचारी तन्त्र यहाँले भन्नु पनि जुन रूपमा सक्षम हुनुपर्ने त्यो नभएर नालायक भएर भएको हो यस्तो सबै कुराहरू।
यो एउटा संस्था अथवा एउटा ऊ भन्दा पनि हाम्रो ओभरअल नीतिगत संरचना जुन ऐन कानुन लगायतले सबै खुकुलो र लुज संयन्त्र भएको कारणले हामी आफै पछाडि परेको भन्ने मलाई लाग्छ।
जलस्रोतमा हाम्रो सिस्टम नै प्रभावकारी भएन
करेक्ट।
है।
हामीहरूले बनाइरहेको सिस्टम, हामीले बनाइरहेको नीति हामीहरूलाई नै ब्याकफायर गर्ने भयो।
ब्युरोक्रेसी।
ब्युरोक्रेसी यसले उचित स्ट्यान्ड लिएर सही नीति निर्णयहरू दिन सकेन, सही नियमहरू बनाउन सकेन।
एउटा कुरा भनिन्छ नि, हामी राष्ट्रको हितको लागि कतिपय विषयवस्तुहरूलाई उठाउनै सक्दैनौँ, त्यसमा पनि विभिन्न खालको चाहिँ भनौँ न चाहिँ चलखेल हुन्छ भन्ने गरिन्छ।
अनि अहिले पनि के छ भने राजनीतिक रूपमा राजतन्त्र फेरियो, तर ब्युरोक्रेटिक रूपमा अहिले पनि धेरै ठाउँमा चाहिँ पुरानै ढर्रामा पञ्चायती शैलीमा चलेका संयन्त्रहरू छन्। यो परिवर्तन हुनु जरुरी छ। अहिले चाहिँ कुनै पनि सानो कुरा फाइल रजिस्टर गर्ने र फरवर्ड गर्ने पनि सयौँ दिने, महिनौ लाग्ने, हप्तौँ लाग्ने जुन पुरानो परम्परा छ त्यो यथावत छ। त्यसैले के छ भने यो यसमा आमूल परिवर्तन हुनु जरुरी छ।
यस्तो बेलामा प्रधानमन्त्रीलाई कस्तो सल्लाह दिनु पर्ला हाम्रो कर्मचारी तन्त्रले, जलस्रोत क्षेत्रमा काम गरेका विज्ञहरूले?
हामीहरूले दिएको छ भने राजनीतिक रूपमा जसरी निर्णय लिइन्छ सोही रूपमा निर्णयलाई फलोअप गरेर काम गराउन सक्ने ब्युरोक्रेसी तयार गरेर काम लगाउनुपर्छ।
हामीले विगतमा जस्तो पञ्चेश्वर बहुउद्देश्य परियोजनाहरू हालसम्म पनि सुरु हुन सकिरहेको छैन होइन, यसमा हाम्रै कमजोरी।
यसमा हामीहरूले भारत सरकारलाई समयमा हाम्रो राम्रो उपस्थिति देखाउन नसक्नु हाम्रो कमजोरी हो।
अब प्रधानमन्त्रीको भ्रमण त भइरहेको छ होइन, यस्तो अवस्थामा नेपालले कुन कुन कुराहरू जलस्रोतमा चाहिँ आफ्नो विकास गर्नको लागि भारतसँग हामीले एग्रिमेन्ट गर्नु पर्ला, 1 2 3 भन्नु पर्यो भने?
म त भन्छु 1 2 3 तिनटै एग्रिमेन्ट गर्नु पर्दैन, 1 पनि पर्दैन, 2 पनि पर्दैन, 3 पनि पर्दैन।
जस्तो
गर्नु चाहिँ के पर्छ भन्दा यहाँभन्दा अगाडि भएका एग्रिमेन्ट जुन थिए, सन्धि र सम्झौताहरू जुन भएका थिए, चाहे त्यो पानीको बाँडफाँडमा होस्, चाहे पञ्चेश्वर आयोजना बनाउने कुरा होस्, चाहे कर्णालीको बिजुली लगेर भारतमा बेच्ने कुरा होस्, या के भने अरुणको बिजुली भारतमा लैजाने कुरा होस्, यो लैजानको लागि भारत बाधक भएर उभिदिनु भएन भन्ने कुरा क्लियर रूपमा भारतको उच्च स्तरमा भारतको प्रधानमन्त्रीलाई, भारतको ऊर्जा मन्त्रीलाई अथवा उच्च स्तरीय भेटमा यो कुरा भन्न र राख्न सक्नु पर्यो। र म स्वाधीन राष्ट्र हो, म सोभरेन राष्ट्र हो, सार्वभौम राष्ट्र हो भनेर हीन बोध नभइकन, हीनता भाव नभइकन एउटा राज्यको प्रतिनिधित्वको रूपमा जुन गइरहेका प्रतिनिधि मण्डल छ, प्रधानमन्त्री हुनुहुन्छ, उहाँले प्रधानमन्त्रीको हैसियतमा उहाँको प्रधानमन्त्रीलाई यो कुरा राख्न सक्नुपर्छ।
भारतले, यहाँलाई पनि जानकारी छ, भारतले पछिल्लो दिनमा भुटानमा आफ्नो परियोजनाहरू लक्षित गरेको छ, जलस्रोतको परियोजनाहरू। त्यो मोडेल कि नेपालमा पनि चाहिरहेको हो?
भारतको भुटानको मोडेल नेपालमा रेप्लिकेट हुन्छ भन्ने मलाई लाग्दैन। भुटानमा त लाइसेन्स दिने अनि रोयल्टी खाने मोडेल हो त्यो। नेपालमा नेपालीहरूको मोडलमा चाहिँ धेरै कुरा, धेरै ऐन कानुन व्यवस्थाहरूमा धेरै कुराहरूमा हामी धेरै फरक भइसकेका छौँ। कम्युनिटीलाई सहभागी बनाउने, 10% अनिवार्य सेयर दिनुपर्ने जस्ता कुराहरू हामीले इन्कर्पोरेट गरिसकेका छौँ। र हाम्रा आयोजनाहरूमा हाम्रै देशमा बिजुलीको खपत छ, जबकि भुटानमा आफ्नै देशमा बिजुलीको खपत हुँदैन, उनीहरूको 100% बिजुली भारतमै लिएर जाने हो। त्यसैले त्यो मोडेल जस्ताको तस्तै नेपालमा आउने सम्भावना छैन।
जस्तो अहिलेको भ्रमणमा जलस्रोतका कर्मचारीहरूले अथवा मन्त्रालयका सचिव अथवा जलस्रोतका जानकार व्यक्तिहरूले कुन कुन कुरा हामीले गरेर आयौँ भने प्रधानमन्त्रीज्यू अहिले नेपालको भ्रमणमा धेरै कुरा हाम्रो माथि हात हुन्छ, हामीले उपलब्धिमूलक चाहिँ काम गर्न सक्छौँ भन्ने तपाईँलाई लाग्छ एउटा सुझाव?
नम्बर 1, पञ्चेश्वर अघि नबढ्नुको कारण के हो, तत्काल अगाडि बढाउने के गर्ने। Number 2, Nepal Bharat cross border line जुन अहिले उत्पादन हुन लागिरहेका आयोजनाहरूको तत्काल भारत जाने व्यवस्था गर्ने र नेपालमा भएको बिजुली बङ्गलादेशसम्म जानको लागि बाधा अवरोध नगर्ने। नम्बर 3, जुन भारतीय आयोजना वा भारतीयको मेजोरिटी भएको मात्रै बिजुलीलाई चाहिँ ट्रेड गर्ने भन्ने जुन विभेदकारी कार्यविधि उनीहरूले ल्याएछ त्यसलाई खारेज गर्ने। यिनै मुख्य कुराहरू हुन्।
त्यति ठुलो कुराहरू मान्न भारत तयार हुन सक्छ त?
र भारतकोमा अब 2-3 लाख मेगावाट आयोजना भएकोमा हाम्रो 10-15 हजार मेगावाट भनेको उसको लागि त पिनट मात्रै हो, सानो कुरा हो। हाम्रो सरकारले
यो जलस्रोतमा हामी धेरै कुरा गरिसक्यौँ, 83,000 मेगावाट भन्छौँ, पटक पटक यो कुरा उठ्छ भारतसँग जोडेर, यो किन फेरि अहिले जस्तो प्रधानमन्त्रीको भ्रमणमा यो कुरा उठ्छ पछि उस्तै हुने हो कि?
होइन, यसलाई त फलोअप गर्नु पर्यो। एकचोटि भ्रमण गरेर बिर्सिने जुन परम्परा छ, त्यो परम्परा जुन क्रम भङ्गता भन्ने गर्नुहुन्छ उहाँहरूले, त्यो क्रम भङ्गता चाहिँ फलोअप गर्ने ठाउँमा नि गर्नु पर्यो।
हाम्रो प्रधानमन्त्रीज्यूहरू विगतमा गरेका प्रधानमन्त्रीहरूले गरेका, नेपालका अन्य प्रधानमन्त्रीहरूले गरेको त्यो काम त किन गर्नु पर्यो, नयाँ काम गरौँ भन्ने हो कि फेरि?
होइन, हो त्यही त समस्या छ त। जस्तै अहिले नेपालको सन्दर्भमा भारतसँग नयाँ सन्धि सम्झौता गरिरहनु आवश्यकै छैन। गरेको सन्धि सम्झौता गरे भएका कुराहरू कार्यान्वयनमा ल्याउनको लागि फलोअप गर्नु पर्यो र त्यसको फलोअप आउँदा महिनाहरूमा निरन्तर गर्नु पर्यो।
नेपालको हितमा गरेका जुनसुकै परियोजनाहरू छन् भने पनि जुनसुकै प्रधानमन्त्रीको समयमा भए पनि त्यसलाई राष्ट्रको हितमा ल्याउन सक्नु पर्यो, त्यसलाई कार्यान्वयनमा ल्याउनु पर्यो होइन?
त्यति हो, कार्यान्वयनमा ल्याउनु पर्यो।
यो मेरो तेरो भन्नु भएन, देशको भन्नु पर्यो, त्यस्तो छैन।
त्यस्तो छँदै छैन, त्यस्तो छँदै छैन, त्यस्तो छैन। भएका
यहाँले प्रधानमन्त्रीज्यूलाई पनि त्यही खालको सल्लाह सुझाव दिनुभएको होला।
हामीले त्यही खालको सल्लाह सुझाव दिएका छौँ विभिन्न।
अनि के भन्नुभएको छ प्रधानमन्त्रीले?
होइन, उहाँको चेक लिस्टमा अहिलेको त कर्टसी भिजिट हो, त्यति धेरै कुराहरू अब कतिको लिएर जानुहुन्छ र उतापट्टि लिइदिने पार्टीले पनि यो ठुलो भिजिटमा मैले भनिहालेँ सेरेमोनियल भिजिट जस्तो हो, सम्पूर्ण कुरा आजको भोलि नहुन सक्छ, तर यसलाई फलोअपको रूपमा निरन्तर रूपमा गर्नुपर्छ भनेर हामीले सुझाव दिएका छौँ।
त्यो हाम्रो प्रशासनिक संयन्त्र प्राविधिक विज्ञहरूले पनि गर्नु पर्यो।
गर्नु पर्यो, सबैले गर्नु पर्यो।
हस्, यहाँले स्टुडियोसम्म आएर समय दिनुभयो। दर्शकवृन्द, यहाँहरू नियमित प्रस्तुति 6 प्रश्नमा हुनुहुन्छ। हामी प्रधानमन्त्री केपी शर्मा ओलीको भारत भ्रमणको विषयमा हुन सक्ने जलस्रोत र ऊर्जाका मुद्दाहरू, विषयवस्तुहरूको विषयमा इपानका अध्यक्ष, स्वतन्त्र ऊर्जा उत्पादक संस्था इपानका अध्यक्ष इन्जिनियर, ऊर्जा इन्जिनियर शैलेन्द्र गुरागाईसँग छलफल गरिरहेका छौँ। यहाँले स्टुडियोसम्म आएर देशका लागि देशको बिजुली बल्ने विषयमा चाहिँ केही कुराहरू प्रधानमन्त्रीज्यूले लिएर जानुपर्छ, त्यसको लागि हाम्रो कर्मचारी तन्त्र तयार हुनुपर्छ भन्नुभयो। यसप्रति हामी आभार।
यहाँले पनि यो समय दिनुभयो, यसको लागि पनि यहाँलाई धन्यवाद। नमस्कार।
हस् दर्शकवृन्द, हाम्रो नियमित प्रस्तुति 6 प्रश्नको समय पुरा भएको छ। आजका अतिथि हुनुहुन्थ्यो इपानका अध्यक्ष इन्जिनियर शैलेन्द्र गुरागाई र हामी प्रधानमन्त्री केपी शर्मा ओलीको भारत भ्रमणमा उठ्न सक्ने अथवा जलस्रोतको विषयवस्तुहरूमा नेपालले आफ्नो निडरका साथ आफ्ना कुरा राख्न सक्नु पर्यो भन्नुभएको छ। यति भन्दै हामी सबै बिदा माग्छौँ। नमस्कार।